त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ।
म यति भन्दा सुनिएन, म केही नभनेर म एक मिनट मौन धारण गर्न चाहन्छु।
हेरे मैले यस किताबमा म अनुरोध गर्न चाहन्छु, अन्य ठाउँको रकम पनि उहाँकै निर्वाचन क्षेत्रमा हालियोस् र उहाँलाई पुग्दैन भने मैले रु 5 कटौती होइन थप्ने प्रस्ताव ल्याएको छु, यो पनि उहाँको क्षेत्रमा राखी।
सभामुख महोदय, सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो।
लत्याइयो र त्यो क्षेत्रका प्रतिको जुन उपेक्षा भयो र सुनवाई भएन, त्यसको विरुद्धमा र त्यसको विरोधमा जनताका तर्फबाट म प्रतिको नाताले म यति भन्दा सुनिएन, म केही नभनेर म एक मिनट मौन धारण गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो। मान्य सदस्य, समय सकियो।
धन्यवाद सभामुख।
म छिटै सक्छु सभामुख महोदय, 1 मिनट मात्रै टाइम माग्छु। त्यति मात्र होइन, साउदी अरेबियाको हेम्जा जेलमा 2 वर्षदेखि सुनकोशी ओखलढुङ्गाका सुनिल तमाङ र रामबहादुर तमाङ त्यहाँ जेलमा छन्। बेला बेला तपाईँले ती मान्छेहरूलाई स्वदेशमा ल्याउने पहल गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। अब म छोटो समयमा एक दुईवटा कुरा भौतिक पूर्वाधार मन्त्रालयको बारेमा राख्न चाहन्छु अनि बिदा हुन्छु सभामुख महोदय। यो किताब मन्त्रीज्यूले 15 दिनपछि दिनुभयो, खुसी लाग्यो। 15 दिनसम्म के गर्नुभएछ भनेको त जनकपुरतिर ध्यान दिनुभएछ। मलाई थाहा छैन, जनकपुरमा उहाँले एउटा जित्नु भएको छ, 4बाट 3बाट को जितेको छ, उहाँकै नाता कसैले जित्नु भएको छ भन्ने सुन्नमा आएको छ, म चिन्दिनँ हो कि होइन। उहाँको अझ म अनुरोध गर्न चाहन्छु, अरू 165 मध्ये दुईटा क्षेत्र तपाईँका परिवारका मान्छेले विजय प्राप्त गर्नुभएको छ।
मान्य सदस्य, समय सकियो।
म सक्छु सभामुख महोदय, बाँकी कति अरू क्षेत्रमा पैसा छुट्याएको छ त्यो पनि त्यो बाँकी दुईटै क्षेत्रमा तपाईँहरू लानुहोस्। बाँकी यो मिलाएर ल्याउनु भएको रहेछ, 8 अरब हाल्नुभएको छ, पुगेको छैन भने हामी हाम्रो जिल्लातिरको पनि रकम त्यतै दिन चाहन्छौँ। ओखलढुङ्गाको साँगुटा घोराखोरी ओखलढुङ्गा कुइबिर बाटोलाई सबभन्दा महत्त्वपूर्ण थियो, 1 अरब रुपियाँ छुट्याइदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। भेट्न जाँदाखेरि बरु भगवान् बोल्लान्, उहाँको त्यो बोली फुट्दैन, दर्शन गर्न पाइँदैन। कत्रो अहमता, नेताको चाकडी गरेपछि मन्त्री पाइहाल्ने, जनता र सांसद किन चाहिने? चुनाव पैसा हालिहालेछ, निर्वाचनमा पुगिहाल्छ, यो धारणाले मुलुक बन्दैन।
मान्य सदस्य, समय सकियो।
म अन्तिममा सभामुख महोदय, म सक्छु, सक्ने मौका दिनुहोस्। हेरेँ मैले यस किताबमा, म अनुरोध गर्न चाहन्छु, अन्य ठाउँको रकम पनि उहाँकै निर्वाचन क्षेत्रमा हालियोस् र उहाँलाई पुग्दैन भने मैले रु 5 कटौती होइन थप्ने प्रस्ताव ल्याएको छु, यो पनि उहाँको क्षेत्रमा राखी।